नमस्कार। खाना खान ढिलो भएर हो कि के हो, हामी एकछिनपछि खसीको मासु मजाले खानेछौँ है। हाँस्नुहोस् है त, एकदम खुसी हुनुहोस्, किनभने आज परमेश्वरले हामीलाई यो दिनुभयो, दिन दिनुभयो। आमेन। हामी उहाँमा रमाउनु सकेका छौँ, खुसी हुनु सकेका छौँ। होला हाम्रो जीवनमा कति गाह्रो अप्ठ्यारो कुराहरू होला, तर आजको दिन हामी खुसी हुनुपर्छ, किनभने जीवन त सधैँ एकनास हुँदैन नि, होइन? सधैँ खुसी सधैँ हाँसिराख्ने हुन्छ? हुँदैन। तर यी सबै कुराबाट हामीलाई परमेश्वरले एउटा नयाँ ठाउँ, राम्रो ठाउँ हामीलाई दिनुहुन्छ भनेर हामी विश्वास गर्नुपर्छ र यसरी हामी हिँड्नुपर्छ। र मलाई दिएको समय चाहिँ धन्यवादको समय हो र सर्वप्रथम म हाम्रो परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँको कृपा र अनुग्रहद्वारा आज हामी हर्ष उल्लासको साथमा परमेश्वरको प्रभु येशू ख्रीष्टको जन्मोत्सव हामी मनाउन सफल भएका छौँ। आमेन। आज हामी एकदमै खुसी छौँ र हामी धन्यवादको क्रममा जाँदाखेरि हाम्रो आजको वक्ताज्यूलाई हामी धन्यवाद दिँदैछौँ है। ताली अहिले नबजाउनु होला, उहाँले आफ्नो अमूल्य समय दिएर धेरै परिश्रम गरेर परमेश्वरको वचन हाम्रो माझमा ल्याउनु भयो। र त्यसरी नै हाम्रो कोयर ग्रुपहरू, हाम्रो जुन अगाडि बाबु नानीहरूले गीतहरू गाएर प्रभुको स्तुति प्रशंसामा हामीलाई लानलाई हामीलाई तयारीमा लानुभयो, उहाँहरूलाई पनि हामी एकदम हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूको परिश्रम मेहनतमा परमेश्वरले आशिष दिउन्। र त्यसरी नै डेकोरेसन गर्ने अनुष्का लगायत टिमलाई एकदम धन्यवाद भन्छौँ। उहाँहरूले अहोरात्र खटेर होइन एकदमै मिलाएर हरेक कुराहरू गर्नुभएको छ। उहाँको टिमलाई परमेश्वरले आशिष दिउन्। र बाहिर जुन पस्ने बित्तिकै भर्याङबाट चढ्दाखेरि गोठ देख्नुभएको छ है, गाईको गोठ देख्नुभएको छ। र त्यो गोठ बनाउने चाहिँ हाम्रो आदरणीय सचिव मोहन गुरुङ हुनुहुन्छ, उहाँलाई पनि प्रभुले आशिष दिउन्। र त्यसरी त्यो गोठभित्र पनि पेन्टिङ गरेका कुराहरू देख्नु भएको छ होइन, त्यहाँ चाहिँ येशू ख्रीष्ट बनाइएको छ, उहाँकी आमा बुबा है, अनि त्यसपछि ज्योतिषीहरू बनाइएको छ। त्यो चाहिँ हाम्रो बाबु सुजल गैरेले गर्नुभयो। उहाँको मेहनत परिश्रम एकदम लगनशीलता प्रभुले देख्नुभएको छ, परमेश्वरले उहाँलाई आशिष दिनुहुन्छ। र यसरी नै हामी हाम्रो डान्स गर्ने है, हाम्रो डान्स ग्रुपहरूलाई हामी एकदमै हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। मेहनतको साथमा शरीरको अवस्था जे जस्तो भए पनि तर एकदम राम्रो सबैजना नाचेर जानुभएको छ, प्रभुको महिमा भएको छ। र यी सिकाउने टिचरहरूलाई पनि हामी एकदम धन्यवाद भन्छौँ। विशेष गरिकन सन्डे क्लासको बच्चाहरूको निम्ति मेहनत गर्नुभएको छ टिचरहरूले र बाबु नानीले पनि प्रभुले उहाँहरूलाई पनि आशिष दिउन्। र यी भयो यहाँभित्रको कुरा भनेदेखि अब बाहिरतिर हामी जान्छौँ र हाम्रो अब खानापिनाको कामहरू हुन्छ, जे गरे जसो गरे पनि खाना त खानै पर्छ होइन। अनि त्यस कारणले खस्सी किन्न जानलाई जतिजना अगुवाहरू, बोर्डहरू, अरू दाजुभाइहरू मिलेर बिहानै गएर ल्याउनु भयो र काटकुट गर्नुभयो र बेलुकासम्म बस्नुभयो, अरू कामहरू यताउताको भाँडा बर्तन ल्याउने लाने जे गर्नुभयो उहाँहरूलाई पनि प्रभुले आशिष दिउन्, हामी धन्यवाद भन्न चाहन्छौँ। र भान्सामा खाना पकाउने जुन हाम्रो अहिले नयाँ टिम छ, नमुना क्याटरिङ, र उहाँका टिम लिडर हुनुहुन्छ धन बहादुर छेत्री, उहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। हाम्रो निम्ति मिठो भोजन तयार गर्दै हुनुहुन्छ र उहाँहरूलाई पनि प्रभुले आशिष दिउन्। र मण्डली परिवार सबैलाई एकदम हृदयबाट धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँले मुठी खोलेर आफ्नो हृदयबाट स्वेच्छा भेटी सहयोग गर्नुभयो आर्थिक रूपमा, जसले गर्दा आज हामी यो कार्यलाई सफल गर्न सकेका छौँ। र जिन्सीबाट कतिले सहायता गर्नुभएको छ त्यो चाहिँ धन्यवाद भन्न चाहन्छौँ। हन्ना आले, जितमाया र यमबहादुर आलेको छोरी र उहाँको परिवारबाट हामी सबैको निम्ति खसी दिनुभएको छ। प्रभुले आशिष दिनु उहाँको नोकरी चाकरी सबै कुरामा। र यसरी नै हामी धन्यवाद भन्दछौँ उषा सुब्बा दिदीलाई, सकुनलाई, मदन सुब्बा दाईले परिवारलाई जो चामल सबै चामल जति लाग्छ त्यति दिनुभयो। र अरू पैसा दिनेहरूको छुट्टै छ, पुरा नामावली छ, भन्न मिल्दैन होइन, त्यस कारणले गाह्रो हुन्छ। र सबैलाई सबैलाई धन्यवाद छ। र यसरी नै हाम्रो सीता नानी हर्षितको आमा यहीँ नजिकै छिमेकी हुनुहुन्छ, उहाँले चिनी र नुन दिएर सहायता गर्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। यी सबै व्यक्तित्वहरूलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। प्रभुले उहाँहरूको जीवनमा उहाँहरूको काम, व्यवसाय, नोकरी चाकरी हरेक कुरामा प्रशस्त मात्रामा अनुग्रह दिउन्। र अब अप्रत्यक्ष रूपमा पनि कतिजनालाई सहायता गर्नुभएको छ जो चाहिँ देखिँदैन, उहाँहरूलाई पनि हामी हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। र अब हामी धन्यवादकै क्रममा छौँ। मौखिक रूपमा हामीले धेरै धन्यवाद दियौँ र अब कति कुरा कार्यान्वयन पनि गर्नुपर्छ। हामी केही उपहारहरू दिएर धन्यवाद ज्ञापनतर्फ नै हामी जानेछौँ। र यसको निम्ति हाम्रो आदरणीय गुरुआमा कल्पना त्रिपाठीले अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। यसो मलाई सहायताको निम्ति उपहार वितरणमा सहायता गरिदिनु हुन उहाँको बाहुलीबाट दिनलाई रेभरेन्ड पास्टर केपी त्रिपाठीज्यूलाई अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। र हामी उपहार दिनेछौँ, ताली बजाइराख्नुहोला। ताली बजाइराख्दाखेरि हात तातिन्छ, ज्यान तातिन्छ, अनि पछि पुलाउ र मासु खाँदा मजा आउँछ कि है। ल, हाम्रो मण्डली सचिव डिकन मोहन गुरुङ, उहाँ हुनुहुन्न भने बोलाइदिनु होला।
डिकनहरू सबै तयार भइदिनु।
डिकनहरू सबैलाई बोलाइदेऊ बाबु। डिकन बाबुराम तामाङ, सबै तल व्यस्त हुनुहुन्छ काममा। डिकन हरिमाया गुरुङ आज आउनु भएन, उहाँ बुहारी सुत्केरी हुनुहुन्छ। छोरा आछ आशिष, आमाको लैजाऊ बाबु, कति मजा। ऊ चाहिँ छोराको बाउ भएको छ। ल ताली बजाइदिनुहोस्। डिकन कल्पना त्रिपाठी, अनि त्यसपछि आउनुभयो उहाँहरू। ए सचिव मोहन गुरुङ, डिकन बाबुराम तामाङ, डिकन तबिता कोम, पिटर राई, डिकन पिटर राई। अलिकता जाउँ न, फोटो पनि खिचे हुन्थ्यो नि त रेकर्डको लागि। पिटर राई, डिकन सुशील गुरुङ, डिकन श्याम थापा, आज उहाँ आग्रम जानुभएको छ। सदस्य लक्ष्मी गुरुङ, सदस्य एस्तर रामदान। ताली बजाउनुहोस् दिदीबहिनीको लागि, धेरै ताली बजाउनुपर्छ। Deborah Gaire, deacon Tabita Kom, Sommaya Tamang, Johnson Gaire, deacon Peter Rai आउनुभयो। जोनसेन बाबु अघि आएको थियो, बोलाइदिनु होला है जोनसेन बाबुलाई। सुशील गुरुङ, हाम्रो साथी आर्थुर न्युमन अनि उहाँकी साथी इभा न्युमन, क्रिसमसको सानो उपहार पास्टर सिलास गैरे, बहिनी अमृता गैरे, पास्टर तिमोथी गुरुङ। होइन, आधी दिने लाग्यो, अब सक्यो, अब यसमा बोलाउँछु। ए जोन्सन, धन्यवाद छ। हामी उपहारकै क्रममा छौँ, अहिले गएर बसिदिनुहोस्। हामी आज परमेश्वरको वचन एकदमै राम्रोसँगले सुन्नु सक्यौँ, होइन? हो, राम्रो होइन भने फेरि उपहार दिँदिनँ के म। राम्रो तृप्त भयो हो। त्यस कारणले मुखले मात्रै राम्रो भएर धन्यवाद भनेर त पुग्दैन नि त, होइन र? कहिले कहिले हामीले हातले पनि गर्नुपर्छ है, दिनुपर्छ। त्यस कारणले हाम्रो आजको वक्ता रेभरेन्ड पास्टर केपी त्रिपाठीज्यूलाई अगाडि आएर उपहार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र हामी जोरदार ताली बजाउनेछौँ। त्यस्तै गरी आजको सञ्चालकज्यू है, उमेरमा पाको भए पनि जवान जस्तै नाच्दै नाच्दै यहाँ सञ्चालन गर्नुभयो होइन, त्यस कारणले उहाँको निम्ति पनि हामी उपहार दिनेछौँ। कृपया अगाडि आइदिनु होला, हामी ताली बजाउनेछौँ। अनि हाम्रो मण्डलीका सबैभन्दा जवान व्यक्ति बाबुराम तामाङ, सरी बाबुराम गिरी, मण्डली प्रचारक, एकदम धेरै मेहनत गर्ने खट्ने दाई हुनुहुन्छ। हामी दिदीबहिनीलाई दाई बिना केही चल्दैन, त्यस कारणले उहाँलाई पनि हामी उपहार दिनेछौँ। आदरणीय रेभरेन्ड पास्टर शेखर गुरुङ एकछिन अगाडि आएर उहाँको बाहुलीबाट, होइन, उहाँको बाहुलीबाट हामी उपहार एकजनालाई दिनेछौँ। दिनुहुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस् है। उहाँ पनि वृद्ध हुनुहुन्छ तर दिदीबहिनीको अध्यक्षता गरिराख्नु भएको छ र एकदमै राम्रो। उहाँ चाहिँ नसकी नसकी पनि भेट्न जानुहुन्छ, हामीलाई घचघचाउनुहुन्छ, घरमै बसेर प्रार्थना गर्नुहुन्छ। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। बाल सङ्गतिका कोअर्डिनेटर सुमन गुरुङ, उहाँ चाहिँ आज कता जानुभएको छ, उहाँको श्रीमान हुनुहुन्छ, यसकारण सिसौदी जानुभएको छ, उहाँलाई आएर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्। सङ्गीत क्षेत्रका कोअर्डिनेटर दुईजना हुनुहुन्छ। हाम्रो नाम त बोलाएन, हामीलाई त कहिले गरेन भन्दै बस्यो होला। राजु गुरुङ, सागर गुरुङ अगाडि आइदिनु होला। बल्ल हाँस्यो। मण्डली सेविका कोमली त्रिपाठी, एकदम राम्रो, जसले हामीलाई सदैव खानाहरू, खाजाहरू, चियाहरू, विशेष हामीलाई, हामी दुईटालाई साह्रै आराम है, केही गर्नु पर्दैन। प्रभुले धेरै आशिष दिनु, सधैँ यस्तै जोस जागर होस्। मण्डली एकाउन्टेन्ट रोशन नेपाली, रोशन।
बजाइदिनुहोस्। बिचरा धेरै खट्नुपर्छ ऊ पनि, घरि यता घरि उता, कता कता है रोशन, कोठा थुनेर बसी नै बोलाइ बोलाइ गर्छ है। हो ल, प्रभुले धेरै आशिष दिन्छ। धन्यवादको क्रम यही नै सकिएको छ। यहाँहरू सबैलाई फेरि पनि एकदमै हृदयबाट धन्यवाद छ आजको यहाँहरूको उपस्थितिको निम्ति। अब यसपछि हामी खाना खानेछौँ, खाना पाक्दैछ अरे, त्यस कारणले अबको समय म आदरणीय पास्टरज्यूलाई दिन्छु र त्यसपछि हामी केही रमाइलो कार्यक्रम पनि गर्नेछौँ। कोही छ?
सबैलाई दिने आफैलाई गर्न बिर्सने भन्ने चलन छ नि एउटा है। अनि हाम्रो कोषाध्यक्ष उहाँलाई चाहिँ हामीले गिफ्ट दिनुपर्ने, अलिक ठुलो गिफ्ट है।
खै छोरी, छोरी खै, बस बस, म ल्याएर आउनु त। होइन यहाँ थाहा छैन, बुढाबुढीले रोटी आउनु नभन्नु थाहा छैन। छोरी, खै छोरी, यता हेर, यता हेर छोरी। हे वाउ वाउ, ल है, कहाँ चिन्छ त नि, हामी यसो झिल्के भएर आएको छौँ मान्छे। ए छोरी उडाइदियो, अरूले पनि उडाइदियो, छोरी उड्दै हिँड्यो।
थाल्नु भएन है।
लामो छ फेरि। ल है, यहाँ रित्तो छ, अब चाहिँ यहाँ भरिन्छ है, चप्पल लाएर ल पुलाउै खाने, सादा त घरमै खाइन्छ होइन। अब मै बनाएर खुवाउँछु पुलाउ भनेर भन्न नमिल्ने, भन्न त पाइन्छ नि त, बनाउने आफ्नो ठाउँ छँदैछ, बनाउनु भन्न त पाइयो नि। ल अलि साइडमा गएर हाल्नु बस।
कसलाई दिदी? कसलाई हो?
हो पुलाउ,
ए पुलाउ कि सादा रोटी
दाल, च्याउ हो। हेर्दै यार, हेर्दै मुखबाट भुक आइसक्यो हो। पुलाउ, अचार, ए अनि के के आयो? ए सुत्केरी त म पनि त हो नि त हौ। हो मै हो नि हौ सुत्केरी त होइन, टाउको पनि छ होला नि त, सुत्केरीको मुख हेरेर टाउको मैले खाएँ, फेरि खाउँला नि के चोखा होइन। हुन्छ पानी पछि ल्याउँला। खसीको मासु, अह ल है, खतरा गर्मी आइसक्यो। कता छ? उता बस्ने होइन न, पहिला उता जाउँ न, उता गएर बस्छ, म ल्याइदिन्छु पानी। लभ you त बाबा आयो।
नेपाली है, अब डाँडामाथि पुगे जस्तो लाग्यो।
जय मसी। हामीले त भेट्यो के अरे, हजुरले भेट्नु भएन है, हामी त साह्रै गाह्रो भयो।
सबै सबैलाई मेरी क्रिसमस, सबै सबैलाई ह्याप्पी क्रिसमस, सबै सबैलाई मेरी क्रिसमस, सबै सबैलाई शान्तिको राज्य लिएर स्वर्गको राजा आएछ।
खै गाइजहरू के यसको? आउन आऊ जय मसीह ल आऊ। ए खतरा डान्सरहरू त पोज आइसकेको नि त। आऊ त्यसै त हो नि। खै भाइ उतै।
नटडाउ छिटो। ए आउने बिछौँ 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 बिछौँ
सबै एङ्गलबाट गरिदिनु है।
घुम्छु कि घुम्छु।